हाई हाई हेलो हेलो, शाली नदीबाट सबैजनालाई दर्शन नमस्कार, धेरै माया धेरै सम्झना। आज विशेष त महादेव नारायण मेला फुल चढाउने ठाउँ यहाँ यस्तो छ। धेरै माया धेरै सम्झना छ। आजको भ्लग शाली नदीबाट हुनेछ। आदरणीय दर्शकमा तपाईँलाई देखाइरहेको छु। यतातिर चाहिँ शाली नदीमा आउँदाखेरि अथवा शाली नदीमा तपाईँले टिकटकमा देख्नुभयो होला होइन। यतातिरको यो मन्दिर भयो, यतातिर यस्तो छ। तपाईँलाई चाहिँ म विशेष ठाउँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मान्छेहरू नुहाइरहेका छन्। यतातिर यस्तो छ, यति भिड छ कि कुरै छोडौँ। अनि यहाँ चाहिँ स्वस्थानी पूजा हुँदो रहेछ। यतातिर व्रत बस्नेहरू, वाह।
यस पुण्यभूमि पावन भूमि साँखु शाली नदीमा पाल्नुभएका सम्पूर्ण भक्तजनहरूमा श्री माधव।
ओके गाइज, शाली नदीको एकदम दर्शन गरियो, माधव नारायण मेलाको पनि दर्शन गरियो। यहाँको मेन मन्दिर चाहिँ यता हो है। यहाँको भिड यस्तो छ, शाली नदीको दर्शन गर्नेहरूको एकदम। हाई हाई हेलो हेलो, शाली नदीबाट सबैजनालाई दर्शन नमस्कार, धेरै माया धेरै सम्झना। आज विशेष त महादेव नारायण मेला शाली नदीमा आइपुगेको छु। यहाँबाट सबैलाई धेरै माया धेरै सम्झना। आज त विशेष त सरस्वती पूजा एकदम विद्यार्थी देवीको पूजा गर्ने दिन, विद्यार्थीहरूले चाहिँ पूजा गर्ने दिन हो। 2081 माघ 21 गते आज सरस्वती पूजा परेको छ। सबैजनालाई चाहिँ ज्ञान धेरै आर्जन होस् होइन, सरस्वती माताले चाहिँ रक्षा गरून् र बास गरून् सबैलाई। शाली नदीबाट म सबैलाई यो भिडियोमा स्वागत गर्न चाहन्छु। धेरै माया धेरै सम्झना छ। आजको भ्लग शाली नदीबाट हुनेछ। आदरणीय दर्शकमा तपाईँलाई देखाइरहेको छु। यतातिर चाहिँ शाली नदीमा आउँदाखेरि अथवा शाली नदीमा तपाईँले टिकटकमा देख्नुभयो होला होइन। यतातिरको यो मन्दिर भयो, यतातिर यस्तो छ। तपाईँलाई चाहिँ म विशेष ठाउँ देखाउँछु आदरणीय दर्शक है। उता सबैजना नुहाउने ठाउँ यतातिर चाहिँ यो यतातिर चाहिँ नुहाउँछ सबैजनाले होइन। तपाईँलाई त्यो देखाएँ। त्यो पछाडि चाहिँ यहाँ चाहिँ नुहाउनाले आफ्नो मनोकाङ्क्षा पुरा हुनेदेखि हरेक कुरा छ। शाली नदीको बारेमा तपाईँलाई चाहिँ धेरै कुरा भन्नु परेन। यहाँको इतिहास र यहाँको महत्त्व तपाईँलाई धेरै भन्नु परेन। तपाईँले थाहा पाइसक्नु भएको छ यहाँको इतिहास महत्त्व है के कस्तो हो भन्ने कुरा। तर शाली नदीमा आज 2081 साल माघ 21 गतेको तपाईँलाई ताजा अवस्था गराउँदाखेरि यस्तो छ, यहाँको अवस्था यस्तो छ। यति बेला तपाईँलाई देखाउँदाखेरि हामी यतातिर जाउँ। आजको भ्लगमा तपाईँलाई म यहाँ के के भइरहेको छ भन्ने कुरा चाहिँ म विशेष त देखाउन चाहन्छु। यो शाली नदी छेउछाउमा आएपछि तपाईँले चाहिँ यहाँतिर यस्तो छ। म चाहिँ शाली नदीको यसो घुमिरहेको छु। आज शाली नदीमा आएको छु। यहाँ दर्शन गरियो शाली नदीको। पूजा त अब यस्तै हो है। जय
जय श्री माधव नारायण। सहयोगी हातहरू मिलाउने क्रममा
माधव नारायणले चाहिँ सबैको रक्षा गरून्, कल्याण गरून् है सबैलाई भन्न चाहन्छु।
परिवारको सुख
यहाँको विशेष ठाउँ भनेको यहाँ हो क्या आदरणीय दर्शक। हेर्नुहोस्, यसरी चाहिँ पूजा गर्ने काम हुन्छ, यहाँ बत्ती बाल्ने काम हुन्छ।
दीर्घायुको कामना गर्दै आफ्नो मनोकामना पुरा होस् भनी भगवान श्री माधव नारायणको कमेन्ट चरणमा 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ।
तपाईँलाई देखाउँदाखेरि उतातिर चाहिँ नुहाउने काम हुन्छ है, तपाईँ चाहिँ देख्न सक्नुहुन्छ।
उहाँको सम्पूर्ण मनोकामनाहरू पुरा होस्। जय होस्, जय श्री माधव नारायण।
यहाँ चाहिँ नुहाउने चाहिँ पर्छ क्या आएपछि, तर चाहिँ मैले चाहिँ नुहाएन। अब हेरौँ, त्यस्तो मौका मिलेन। यहाँ चाहिँ बत्ती बाल्ने काम पनि हुन्छ। यतातिर यस्तो मन्दिर छ, क्यामेरा लगाइएको छ, क्यामेराको निगरानीमा छौँ हामी, एकदम सेफ्टी छौँ। यति बेलाको कुरा ताजा अवस्था देखाउँदाखेरि तपाईँले चाहिँ देख्नुभएको थियो होला सायद टिकटकमा, धेरै टिकटकमा नुहाएको, तर यो ठाउँमा हो क्या नुहाउने ठाउँ चाहिँ होइन। यतातिर चाहिँ नुहाइन्छ, यहाँ चाहिँ नुहाउनु पर्छ। यतातिर चाहिँ पूजा भइरहेको छ। यहाँको पानी चाहिँ उताबाट आइरहेको छ, पानी चाहिँ उताबाट आउँछ। यहाँ आएपछि नुहाउनु पर्छ अलिकति। अनि यताको अवस्था यस्तो छ। त्यहाँ चाहिँ देख्न सक्छ, स्क्रिनमा पनि हामी बोर्डमा देखाउन सक्छौँ। यसरी चाहिँ नुहाएर अनि यतातिर चाहिँ पूजा गर्ने गरिन्छ है। यहाँको चाहिँ एकदम विशेष ठाउँ भनेको यता भयो। अनि त्यसपछि यतातिर मन्दिर छ, यता पूजा गर्ने। यहाँको तपाईँलाई चाहिँ बारेमा धेरै कुरा भन्नु परेन, तर आजको अवस्था के छ भन्ने कुरा त मात्रै मैले देखाइरहेको छु आदरणीय दर्शक। तपाईँ चाहिँ यसरी चाहिँ यहाँको भिड पनि आज धेरै छ, एकदम ठुलो भिड छ। ए राम राम, कत्रो भिड छ क्या यहाँ।
सबै यसमा चप्पलको मैला लाग्ने भयो नि मेरोमा अब।
जाममा पो फसियो भने हो हो, कस्तो जाम छ कि कुरै छोड्नु, कस्तो गाह्रो भइरहेको छ कि। ओम नमः शिवाय। शालि नदी रक्षा गरेर माधव नारायण मेलाको यहाँ सबैलाई दर्शन गराइरहेको छु। यस्तो भिड छ कि ओहो, त्यहाँ जानलाई धेरै गाह्रो भयो त्यहाँबाट आउन। गाइस यहाँ चाहिँ मान्छेहरू नुहाइरहेको छन्, तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ मान्छेहरू नुहाइरहेका छन्। यति यस्तो छ, यति भिड छ कि कुरै छोडौँ। अनि यहाँ चाहिँ स्वस्थानी पूजा हुँदो रहेछ। यतातिर व्रत बस्नेहरू, वाह,
यस पुण्यभूमि पावन भूमि साँखु शालि नदीमा पाल्नुभएका सम्पूर्ण भक्तजनहरूमा श्री माधव नारायण स्वस्थानी व्रत तथा शालि नदी सुधार समिति हार्दिक स्वागत गर्दछौँ। जय श्री माधव नारायण।
स्वागत धन्यवाद, हामीलाई पनि स्वागत गर्नुभयो।
श्रद्धालु भक्तजनहरू, तपाईँहरूले विगतमै गरेको सहयोगकै कारणले मेला व्यवस्थापन तथा भौतिक निर्माण कार्यहरू भइरहेको हुँदा तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने यस माइकी स्तरमा आई रसिद काटी सहयोग गर्न सक्नुहुनेछ। जय श्री माधव नारायण।
जय श्री माधव नारायण, रक्षा गर, कल्याण गर। यहाँ चाहिँ यसरी जलाइन्छ कि बत्तीहरू। धेरै गाह्रो भयो गाइस। यहाँको मेन मन्दिर भनेको यतातिर हो कि काँचा माथितिर। गाह्रो, धेरै गाह्रो। यहाँको यो छ रुख छ यता। हाय हाय, यतातिरको मन्दिर यो हो कि खास मन्दिर। यहाँ छ श्री स्वस्थानी माताको मन्दिर। ओके गाइज, शालि नदीको एकदम दर्शन गरियो, माधव नारायण मेलाको पनि दर्शन गरियो। धेरै थकाइ भयो। लगभग आधा मेला सकिसक्यो मेरो चाहिँ। आज शङ्खरापुर साँखु अन्तर्गत पर्ने यो माधव नारायण स्वस्थानी व्रतकथा मेला हो। मेन मन्दिर चाहिँ यहाँ छ क्या गाइज है। हाम्रा पण्डित बाजेहरू यो विशेषता एक महिना, करिब करिब एक महिना जति लाग्छ यो मेला है। त्यो त तपाईँलाई थाहा छ, मैले धेरै कुरा भन्नु परेन।
धार्मिक पवित्र परिवारको सुख शान्तिको सहयोग गरेको।
यहाँको मेन मन्दिर चाहिँ यता हो है। यस्तो भिडभाड छ कि कुरै छोडौँ। ओके, यताबाट चाहिँ अब यतै आजको भ्लग गाइज यतैबाट बन्द गर्नु पर्यो, यतै चाहिँ बन्द गर्न पर्यो है। बाई बाई सबैजनालाई। माधव नारायणले चाहिँ सबैजनाको रक्षा गरून्। स्वस्थानी व्रत कथा एकदम सबैलाई चाहिँ धेरै धेरै सम्झना, धेरै माया का साथमा तपाईँ सबैलाई माधव नारायण स्वस्थानी व्रत कथा माधव नारायण चाहिँ कल्याण गरून्। आजको भ्लगबाट यही क्लिक मार्छु। सबैलाई बाई बाई, नमस्ते। अर्को भ्लगमा भेटौँला। भ्लग कस्तो लाग्यो सबैलाई शालि नदीको दर्शन गराए, यसैमा खुसी हुनुहोस्, केयर गर्नुहोस्। बाई, नमस्ते, जय नेपाल। यहाँको भिड यस्तो छ, शाली नदीको दर्शन गर्नेहरूको एकदम चुराब चाहिँ लैजानु पर्ने थियो मैले यार। यता त यस्तो खानेकुराको चाहिँ धेरै मेला रहेछ। यहाँ चाहिँ खानेकुराहरू, सामानहरू हैन, यतातिर सामान छ, पूजाको सामान यता धेरै रहेछ। यतातिर चाहिँ खानेकुरा चाहिँ एकदम यता रहेछ, यतातिर पनि रहेछ, यतातिर पनि खानेकुरा रहेछ, यतातिर यस्तो खानेकुरा छ। शाली नदी सशुल्क पार्किङ यहाँ त यस्तो छ, यतातिर पनि यस्तो छ। ओके, हामी शाली नदीको छेउमा आइपुगेका छौँ। यतातिरको दृश्य तपाईँलाई देखाउँदाखेरि यतातिर खेल्ने ठाउँ रहेछ। यहाँको खानेकुरा एकदम धेरै महँगो छ है त। ओके, हामी यति बेला शाली नदीको यो गेटमा आइपुगेका छौँ छेउमा। तपाईँ देख्न सक्नुहुन्छ शाली नदीको एकदम ऐतिहासिक तथा धार्मिक स्थल शाली नदी।
चाहिँ स्वस्थानीदेखि सुरु भएको शाली नदी मेला
हामीलाई मधेसी माया 10 रुपियाँ सहयोग गरिदिएको छ।
अहिले चाहिँ सकिने गर्दछ।
उहाँहरूको सम्पूर्ण परिवारलाई ज्येष्ठ मातृका तीर्थस्थानी परमेश्वरले सदैव रक्षा गरून्, कल्याण गरून्। पवित्र भूमि पुण्यभूमि शाली नदी पाल्नुहुने श्रद्धालु भक्तजनहरू आउनु श्रेष्ठ मातृका सुस्थानी परमेश्वरीको दैनिक नित्य पूजा आरतीमा सहभागी
यता चाहिँ स्वस्थानी भएर रहेछ, स्वस्थानी हुँदो रहेछ यतातिर। यो चाहिँ एकदम चाहिँ ठुलो मेला लाग्ने गर्दछ। आदरणीय दर्शक, तपाईँलाई मैले देखाइरहेको छु शाली नदीको कुरा गर्दाखेरि, यहाँको दर्शन गर्दाखेरि फुल चढाउने ठाउँ यहाँ यस्तो छ। माधव नारायण मेलाको तपाईँलाई भिड देखाइरहेको छ।
तिमीलाई फोटै खिच्न उ त्यहाँ पानी उस गर्न आमा छोरी
ओहो, यहाँ त यस्तो तरिकाले नुहाउने गर्दछन्।